यद्यपि यहाँ क्वेसन उठ्यो के छ भने अब कोशी टप्पुको बारे पनि छ, अन्नपूर्णको बारे पनि छ, अन्य थुप्रै छन् र सकिन्छ भने हामीले कोशी टप्पुलाई पनि हामीले हाम्रो अनुगमनको दायराभित्र राख्दाखेरि ठिक हुन्छ भन्ने लाग्छ। त्यसले गर्दाखेरि यो अब तर यी अन्य विषयहरू त अनिवार्य छन्, लिनै पर्ने कुरा हुन्छ। यसले हरेक भनौँ न धेरै कुरा हन्टिङ रिजर्भ त्यस पार्क सबैको सम्बोधन गर्नुपर्ने र प्रदेशको सम्बोधन हुने भएको हुनाले हामीले यसरी कति कुरा टिम बनाइजान सकिन्छ, त्यो लिन सकिन्छ भन्ने कुरा राख्न चाहन्छु। हस्, धन्यवाद।
स्थानीय तहले पाउने अधिकारहरूको बारेमा पनि अब र सङ्घले 50% भन्ने चाहिँ त्यो राजस्वको बाँडफाँड भन्ने कुरो।
त्यसैले यहाँ कुरा धेरै कुराहरू आइसकेको छ। मलाई लाग्छ अहिले यो महत्त्वपूर्ण यो एनिमल राइटको कुरा पनि यो कुरामा उठिरहेको छ है, यो यसलाई विशेष हामीले ध्यान दिनुपर्छ।
वन क्षेत्र र राष्ट्रिय निकुञ्जहरू र पर्यावरणका हिसाबले अत्यन्तै महत्त्वपूर्ण क्षेत्रको रूपमा एउटा विश्वमा पनि परिचित छ। र हामीले यो राष्ट्रिय निकुञ्जहरू र वन क्षेत्रलाई हामीले संरक्षण गर्नुपर्ने र इकोसिस्टमलाई पनि हामीले संरक्षण गर्नुपर्ने र त्यसभित्र पनि अब मानव भनेको सबैभन्दा पहिलो प्राथमिकतामा पर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
सबभन्दा पहिले छलफल गरेर कानुनी सुधारको कुराहरू गर्ने दायित्व हाम्रो छ। मान्यजीहरू वन्य जन्तु आरक्षण संरक्षित क्षेत्र, राष्ट्रिय निकुञ्ज इत्यादि अवलोकन भ्रमणमा जाँदै हुनुहुन्छ। यसको लागि शुभकामना, हाम्रो शुभकामना छ। मान्य सभापतिजीसँग अरू के गर्न सकिन्छ कोअर्डिनेसन गरेर हामी त्यो गर्ने नै छौँ र अवलोकन भ्रमणपछि यहाँहरूको सुझावलाई सम्मान गर्दै मानव अधिकारको रक्षाका लागि आरक्षित क्षेत्रमा राष्ट्रिय निकुञ्जभित्र संरक्षण क्षेत्र लगायतका क्षेत्रभित्र बसोबास गर्ने नागरिकहरूको मानव अधिकारको रक्षाको लागि यहाँहरूसँग कोअर्डिनेसन गर्दै सल्लाह सुझाव अनुसार सम्बन्धित मन्त्रालयसँग सरसल्लाह गरेर कानुनी सुधार गरिने यहाँहरूलाई जानकारी गराउँदछु। धन्यवाद।
आफ्ना धारणा राख्नुभयो। छलफलका क्रममा कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले आफ्नो धारणा राख्नुभयो। छलफल पश्चात देहाय बमोजिमको निर्णय म प्रस्ताव गर्न चाहन्छु। कमा ढोरपाटन शिकार आरक्षण अन्तर्गतको मध्यवर्ती क्षेत्रको चार किल्लाभित्र बसोबास गर्ने मानिसहरूको मानवाधिकारको अवस्थाका सम्बन्धमा 2082 साल वैशाख, यसलाई हामीले वैशाखमा गर्ने भनेका छौँ। यो डेट चाहिँ यहाँ पछि हामी राख्नेछौँ। त्यस स्थलगत अवलोकन गरी समिति समक्ष सुझावसहितको प्रतिवेदन पेश गर्न देहाय बमोजिमको मान्य सदस्यहरूलाई जिम्मेवारी प्रदान गर्नेछौँ। यसमा एकमा मान्य विमला सुवेदी, यसमा हजुरहरूले फेरि आफ्नो सुझाव राख्नुहोला। मान्य जीवन परियार, मान्य पूर्णबहादुर घरती, मान्य महेश कुमार बर्तौला, मान्य शेरबहादुर कुँवर, मान्य नयनकला थापा, मान्य सन्तोष परियार।
जस्तो दुईवटा आइएन।
शेरबहादुर कुँवर, नयनकला थापा, सन्तोष परियार।
ए।
समितिका मान्य सदस्यहरूसँग समन्वय गरी समिति सचिवालयले स्थलगत अनुगमन कार्यक्रम तय गर्ने, मान्य सदस्यले आफ्नो संयोजक आफै चयन गर्न सक्ने साथै कार्यविधि आफैले बनाई लागू गर्ने।